क्लास 8 म्याथ एक्सर्साइज 10.1.4 page number 147 part 6। यहाँ छ खण्डीकरण गर्नुहोस्। के गर्नुहोस्? खण्डीकरण गर्नुहोस्। यहाँ छ हिसाब छ 3x² plus 5x plus 2। अब हेर त के गर्ने, 3 र 2 मा गुणा गर्ने, 3 र 2 मा के गर्ने? गुणा गर्ने। गुणा गरेर त 3 गुणा 2 कति हुन्छ? 6 हुन्छ। के हुन्छ? 6। अब हेर 6को खण्डीकरण गर्ने के हुन्छ? गर त 2 3 6 खण्डीकरण भयो। अब हेर त गुणा गर्दाखेरि 6 आउनु पर्ने, के आउनु पर्ने? 6। जोड्दा अथवा घटाउ गर्दाखेरि कति आउने? 5 आउने। जोड्दा अथवा घटाउ गर्दाखेरि 5 आउने, गुणा गर्दाखेरि 6 आउने। त हेर तिमीहरूले त 3x² हेर त 3 प्लस 2 कति हुन्छ? 5 हुन्छ। 3 प्लस 2 5 भयो, 3 इन्टु 2 6 भयो, जोड्दा 5 गुणा गर्दा 6 भयो। ठिक छ यो। त हेर तिमीहरूले यहाँ लेख 3x plus 2x plus 2 भयो। अब हेर अब दुईटा दुईटामा कमन लिने, दुईटा दुईटामा के लिने? कमन लिने। कमन ल्याऊ के कमन हुन्छ? 3, 3 र x, 3x मिल्यो त 3x भयो। के हुन्छ त? x plus 1 भयो। अब हेर यसमा कमन लिने 2, 2 कमन लिने 6 त के आउँछ यहाँ? 2 कमन लियो त्यहाँ x बाँच्यो, यहाँ केही पनि बाँचेन, मतलब 1 बाँच्यो। के बाँच्यो? 1 बाँच्यो भयो। अब मिल्यो यो र यो त मिल्यो भयो। त लेख यहाँ त मिल्यो भने ठिक छ। x यसलाई कमन लिने, के लिने? कमन x plus 1 बाँकी रह्यो 3x plus 2। त यो के भयो? खण्डीकरण भयो। के भयो? खण्डीकरण। x plus 1 into x plus 2 खण्डीकरण भयो। अब हेर तिमीहरूले, अब तिमीहरू खमा कतिमा? खमा आउने। ख के भन्छ? 3x² minus 4x plus 1। ठिक छ। अब यसमा हेर, यसमा र यसमा गुणा गर्न, 3 र 1 मा गुणा गर्ने, 3 र 1 मा गुणा गर्दा यहाँ 3 गुणा 1 कति हुन्छ? 3 हुन्छ। 3 भयो। अब 3लाई खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण। त 3 एकम 3 खण्डीकरण त भयो। अब हेर यसले यो 3 र 1ले यस्तो मिलाऊ, यस्तो मिलाऊ, जोड्दा अथवा घटाउँदा 4 आओस् र गुणा गर्दाखेरि 3 आओस्। के आओस्? 3 आओस्। त हेर त जोड त्यसलाई 3 प्लस 1 के भयो? 4 आयो, 4 आयो।
3मा 1ले गुणा गर त 3 भयो, ठिक छ। यो यता लेखा 3x square minus के 3 3x minus 1x। 3 र 1 4 भयो। 3 र 1 मा गुणा गर्दा 3 हुन्छ, प्लस 1, ठिक छ। अब हेर, अब आऊ त यसमा कमन लिने, कति कमन आउँछ? 3x आयो त कति पछि यहाँ x, यहाँ के हुन्छन् 3x common आयो त 1 बाँच्यो भयो। यसमा कमन ल्याऊ, यसमा कमन ल्याऊ, 1 कमन आउँछ, 1 कमन लिने त x बाँच्छ अनि यहाँ माइनस 1 हुन्छ, minus plus minus minus plus minus minus plus minus minus plus भयो, ठिक छ। यो मिल्यो, मिल्यो भने ठिक छ। यसलाई कमन लिने, कति आउँछ कमनमा? x minus 1 अनि 3x minus 1 खण्डीकरण भयो। ल भयो। अब आऊ तिमीहरू गमा, कतिमा? गमा। गमा हेर तिमीहरू, गम भन्छ 7x square minus 3 13x 30x 30x plus 8 भयो। अब तिमीहरूले यसमा 7मा र 8मा गुणा गर्ने, 7 र 8मा के गर्ने? गुणा गर्ने। गुणा गर त के हुन्छ? 56 हुन्छ, 7 अठे 56, 7 गुण 8 गुणा 7 के हुन्छन्? 56 हुन्छ। भयो। अब तिमीहरूले 56लाई खण्डीकरण गर्ने भयो। खण्डीकरण गर्दा त्यसमा केले जान्छ? दुले। त 2 दुना 4, 2 दुना 4, 2 दुना 4, 1 आयो, 1मा 6 आउँछ त 16 भइहाल्छ। भयो 26, कति भयो? 26। अब एकछिन 16 भयो। अब दुईले भाग गर्ने त दुईवटा 16, दुईवटा 16 28, कति हुन्छ? 28 भयो। अब हेर फेरि दुईले गर्ने त 14 आउँछ, के आउँछ? 14। फेरि दुईले गर्ने 7 आउँछ। अब हेर 7 दुना 7 इन्टु 2 इन्टु 2 इन्टु 2 भयो। अब हेर यसलाई यस्तो मिलाऊ, यो खण्डीकरणलाई यस्तो मिलाऊ, जोड अथवा घटाउ गर्दाखेरि 30 आओस्, के आओस्? 30 आओस् भयो। र गुणा गर्दाखेरि 56 आओस्। त मिलाऊ यसलाई कसरी हुन्छ? हेर 2 दुना 4 दुना 8, 8 हुँदैन। अच्छा हेर 7 दुना 14 दुना 28, 7 दुना 14 28 भयो। ल 28 प्लस 2 कति हुन्छ?
28मा 2 जोड्ने कति आउँछ? 30 आउँछ। 28मा 2 जोड्ने कति आउँछ? 30 आउँछ। भयो। र 28मा 2ले गुणा गर्दा के आउँछन्? 56 आउँछ। भयो। 28 जोड 2 30 आयो। त हेर तिमीहरूले त 7x square अनि 28x minus 2x plus 8 भयो। गुणा गर्दा 56 आउँछ, जोड गर्दा 30 आउँछ। ठिक छ। अब हेर यसमा कमन ल्याऊ, कति कमन आउँछ? 7x। 7x लेख्छ, कमन लिन्छ त यहाँ आउँछ x अनि यहाँ कति आउँछ? 8 भयो। हैन 4, के आउँछ? 4। कति आउँछ? 4 आउँछ। भयो। 7 चौको 28, 7 चौको 28, 4 आउँछ। यहाँ के लिने कमन? 2 कमन लिने। त के भएछ यहाँ 2 कमन लिन्छ त x हुन्छ माइनस 4, के हुन्छ? 4 हुन्छ। भयो। Minus minus plus, minus minus plus हुन्छ। भयो। अब हेर त्यो मिल्यो, x minus 4 र x minus 4 मिल्यो। यसलाई कमन लिने, के लिने? कमन लिने। x minus 4 अनि 7x minus 2 के भयो? खण्डीकरण भयो। के भयो? खण्डीकरण भयो। ल अब आऊ तिमीहरू यसपछि घमा, कतिमा? घमा। यहाँ भन्छ 4a square minus 8a plus 3, यसको खण्डीकरण गर्ने, फ्याक्टर गर्ने भयो। त के गर्ने हामीले? पहिले 4 र 3मा गुणा गर्ने। 4 र 3मा के गर्ने? गुणा। कति हुन्छ? 4 3 12, 4 3 12 हुन्छ। अब हेर भयो। अब हेर 12को खण्डीकरण गर्ने भयो। तेह्र दुईले गर 6 आउँछ। कति आउँछ? 6। फेरि दुईले गर 3 आउँछ। भयो। अब खण्डीकरणलाई यस्तो मिलाऊ, यस्तो मिलाऊ, जोड्दा अथवा घटाउँदा 8 आओस् र गुणा गर्दा 12 आओस्। मिलाऊ त कसरी हुन्छ? 8 कसरी हुन्छ र 12 कसरी हुन्छ? तेह्र 3 दुना 6, 3 दुना 6 त 6 भयो, आ प्लस 2 भयो, 8 आयो, 8 आयो। आ 3 र 2 मा गुणा गर त 12 हुन्छ। के हुन्छ? 12। 3 दुना 2 12 हुन्छ। ठिक छ। त लेख। त हामीले के लेख्ने यहाँ? 4a square minus के? माइनस 6a minus 2a plus 3। जोड्दाखेरि 8 र 2 जोड्दा 6 र 2 जोड्दा 8 हुन्छ, 6 र 2 जोड्दा 8 हुन्छ, गुणा गर्दा 12 आउँछ। ठिक छ यो। अब हेर तिमीहरूले अब यसमा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, दुईटा र दुईटामा कमन ल्याऊ, के आउँछ यहाँ? 2a भयो। त 2a common लिन्छ त यहाँ बाँच्छ 2a भयो, यहाँ बाँच्छ 3। ठिक छ। यता कमन ल्याऊ, यसमा कमन त के आउँछ? एक आउँछ, केही पनि मिल्न त एक आउँछ, त्यो कमन ल्याऊ त्यो के भइहाल्छ यहाँ? 2a minus 3, यो minus minus plus minus minus plus हुन्छ भयो। अब हेर, यो त मिल्यो, यो मिल्यो, मिल्यो भने ठिक छ। यसलाई कमन ल्याऊ, के ल्याऊ? कमन। त 2a minus 3 अनि यसपछि 2a plus 1 भयो। यो फ्याक्टर भयो, खण्डीकरण भयो। ल भयो। यसपछि अब तिमीहरू अङ्ग नम्बरमा, अङ्गमा के भन्छ? 15 p square minus 13 p plus 2। ठिक छ। अब हेर, यसमा यसमा गुणा गर्ने, यसमा र यसमा के गर्ने? गुणा गर्ने। गुणा गरे यसमा त 15मा 2ले गुणा गर के हुन्छ? 30 भयो हुन्छ। के आउँछ? 30 हुन्छ भयो। अब हेर, 30लाई फ्याक्टर गर, के गर? फ्याक्टर गर त 2ले गर 15, ठिक छ। 3ले गर 5, फ्याक्टर त भयो। अब हेर, फ्याक्टरलाई यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 13 आओस् र गुणा गर्दा 30 आओस्। मिलाऊ यस्तो। कसरी मिलाउने यसलाई? हेर, 13 ल्याउनु पर्छ त के हुन्छ? 5 3 15, यो 5 3 15, 15बाट 2 गयो भने 13 आउँछ, 13। त 15 माइनस 2 कति हुन्छ? 13 हुन्छ। अनि 15मा 2ले गुणा गर त 30 आउँछ भयो। ठिक छ। यो यता लेख त 15 पी स्क्वायर माइनस के? माइनस 15 पी प्लस 2 पी प्लस 2 भयो। अब हेर तिमीहरूले यो त फेरि कमन लिन्छ त यहाँ माइनस आउँछ, यहाँ प्लस आउँछ। एकछिन हेर, त्यो त 13 त भइहाल्छ, तर यहाँ मिल्दैन यो। हेर तिमीहरूले, हेर हेर, यहाँ 15 पी स्क्वायर कमन ल्याऊ त यसमा कमन के आउँछ? कमन आउँछ 15 पी आउँछ, 15 पी। त के आउँछ यहाँ? पी माइनस 1। ठिक छ। अनि यता हेर, यता 2 कमन आउँछ, 2।
त पी प्लस 1। यो मिल्दैन, यो मिल्दैन भने भएन। यो मिल्नु पर्यो तब हुन्छ, तर मिल्दैन। यो गल्ती भयो। के भयो? गल्ती भयो। के भयो? यो गल्ती भयो, किनभने यो मिल्दैन। यो माइनस छ, यो प्लस, यो माइनस छ, यो प्लस छ, त्यो गल्ती भयो। हामीले यो पनि मिलाउनु पर्यो। त फेरि हेर तिमीहरूले, फेरि हेर तिमीहरू, हेर हेर यहाँ 15 15 15 पी स्क्वायर छ। अनि र हामीले यो पनि गर्न सक्छ, 5 दुना 10, 5 दुना 10, 5 दुना 10, 3 बाँच्यो 13, 10 3 13, 13 आउँछ। हेर 13 आयो, ठिक छ। अनि गुणा गर्दा के हुन्छ? गुणा गर्दा 10 गुणा 3 कति हुन्छ? 30 भयो। गुणा गर्दा 30, जोड्दा 13, ठिक छ। यो तरिकाले लेख, कसरी हुन्छ? 13 हुन्छ, 10 हुन्छ। त 10 पी माइनस 3 पी भयो, जोड्दा 13, अनि गुणा गर्दा के हुन्छ? 30। अब हेर यहाँ 2 छ त 2 लेख्ने भयो। अब कमन ल्याऊ, कमन ल्याऊ के हुन्छन् त? अब हेर तिमीहरूले, अब कमन के आउँछन्? 5, 5 पी, 5 पी कमन आउँछ त भइहाल्छ 3 पी माइनस 2, ठिक छ। यहाँ कमन ल्याऊ त हुन्छ 1 कमन लिने 1, त के आउँछ यहाँ? 3 P minus 2, minus minus plus, minus minus plus, minus common लियो भने प्लस माइनस भइहाल्छ, भयो। यो मिल्यो, मिल्यो, मिल्यो भने ठिक छ, मिल्यो भने ठिक छ। अब यसलाई कमन ल्याऊ, यसलाई कमन ल्याऊ त 3 पी माइनस 2, अनि कति बाँच्छ यसपछि? 5 पी माइनस 1। यो के भयो? खण्डीकरण भयो, फ्याक्टर भयो। ल अब आऊ अर्को नम्बरमा, यहाँ छ 12 ए स्क्वायर माइनस 32 ए प्लस 5। यसको खण्डीकरण गर्नु छ, फ्याक्टर गर्नु छ। यसमा 12 र 5 मा गुणा गर्ने, 12 र 5 मा के गर्ने? गुणा गरेर के हुन्छ? गुणा 12 गुणा 5 के हुन्छ? 60। 60 भयो। अब 60लाई खण्डीकरण गर्ने, गर त 30 2ले गर 15, 3ले गर 5 भयो। अब हेर यो खण्डीकरणले यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 32 आओस् र गुणा गर्दा 60 आओस्। मिलाऊ त त कसो हुन्छ यो? 2 दुना 4 आ त्यहाँ 12, 12 र 5लाई जोड्छ 32 आउँदैन, भयो आउँदैन। अर्को मिलाऊ, 5 दुना 5 तिया 15 आ दुना 30, 5 तिया 5 दुना 30, 30 भयो आ 2 भयो। ल यो यसलाई एक ठाउँमा गर, 5 तिया 15 दुना 30, 30 आ प्लस 2 कति हुन्छ? 32 हुन्छ, 32 भयो। अब हेर, अनि गुणा गर त गुणा 30 गुणा 2 कति भयो? 60 आयो। ल 32 आयो, यो 60 आयो, ठिक छ। त लेख यहाँ तिमीहरूले त 12 ए स्क्वायर कति छ यहाँ? 30 छ। त 30 ए प्लस 2 ए माइनस प्लस 5, ठिक छ। अब हेर यसमा यो कमन लिने, के कमन आउँछ यसमा? यो दुईटामा के कमन आउँछ? ए आउँछ, अरू के आउँछ? 6 6 6 ए 6 ए 6 ए आउँछ, भयो। त 6 ए कमन लिन्छ त के भइहाल्छ? 6 2 ए माइनस कति? 5, 2 ए माइनस 5, ठिक छ। यसमा कमन ल्याऊ, के आउँछ कमन? 1 आउँछ, के आउँछ? 1, 1 कमन ल्याऊ त भइहाल्छ यहाँ 2 ए अनि माइनस 5। यो मिल्यो, मिल्यो भने ठिक छ, मिल्यो भने ठिक छ। यसलाई कमन ल्याऊ, के ल्याऊ? कमन, के भइहाल्छन्? 2 ए माइनस 5, ठिक छ। बाँकी के रह्यो? 6 ए माइनस 1 भयो। यो फ्याक्टर भयो, खण्डीकरण भयो, एन्सर, ठिक छ। अब हेर यसपछि आऊ तिमीहरूले 6मा, कतिमा? 6मा। 6मा के पो छ? 5 एक्स स्क्वायर माइनस 14 एक्स माइनस 3 भयो। अब यसलाई गर यस्तो, फर्स्ट र लास्टमा गुणा गर्ने, कति हुन्छ? 15। के हुन्छ? 15। त फर्स्ट गुणा लास्ट के भयो? 15 भयो। अब हेर, अब 15 को खण्डीकरण गर, 3ले गर, 3 पछि 15, ठिक छ। यस्तो गर, यसलाई यस्तो मिलाऊ कि गुणा गर्दा 15 आओस् र जोड अथवा घटाउ गर्दाखेरि 14 आओस्। के आओस्? 14 आओस्, ठिक छ। त मिलाउ त यो, त 5 र 3 जोड छ त 8 आउँछ, मिल्दैन यो। 5बाट 3 घटाउ छ 2 आउँछ, त्यो पनि मिल्दैन। त कसरी गर्ने? हेर तिमीहरू यता हेर, त 5ले गर्दा यति भयो। अब हेर तिमीहरूले त 5 तिया 5 तिया 15, 15मा 1 जोड्ने, एक घटाउने, के हुन्छ? 14 भयो। अब हेर, अब 15मा 1ले गुणा गर त के हुन्छ? 15 हुन्छ। त ठिक छ। यो यहाँ के लेख्ने? 5x square minus 15, यहाँ 15 छ त 15x लेख्ने, अनि यहाँ प्लस लेख्ने, प्लस 1 x लेख्ने भयो। अनि माइनस 3 छ त 3 लेख्ने। 15बाट 1 घटाउ छ 14 भइहाल्छ। 15 1मा गुणा गर्दाखेरि 30 आइहाल्छ। ठिक छ। अब लेख्ने, कमन लिने त के भइहाल्छ? 5x common ल्याऊ त्यो के भयो यहाँ? एक्स माइनस 5 3 15 3 भयो। अब हेर यसमा हेर तिमीहरूले, यसमा 1 मिल्छ, के मिल्छ? 1, 1 कमन ल्याऊ, एक्स माइनस 3 भयो। अब हेर यो र यो मिल्यो, यो र यो मिल्यो, ठिक छ। त लेख्ने तिमीहरूले 3 माइनस एक्स कमन लिने 3 माइनस एक्स, बाँकी कति रह्यो? 5x plus 1 भयो। यो भयो फ्याक्टर भयो, खण्डीकरण भयो। ल भयो। अब अर्को नम्बर यहाँ छ 10x square minus 3x minus 1। यो के गर्नु छ? फ्याक्टर गर्नु छ। के गर्नु छ? फ्याक्टर गर्नु छ। त यता तिमीहरूले 10 र यसमा 1मा गुणा गर्ने कति हुन्छन्? 10 गुणा 1 कति हुन्छन्? 10 हुन्छ। 10लाई खण्डीकरण गर्ने के हुन्छ?
यो दादी हो, यो हो त्यही
के हुन्छ? 2 गर 5 भयो। अब हेर,
आफै आउँछ।
अब हामीले यसलाई मिलाऊ, जोड्दा अथवा घटाउ गर्दाखेरि 3 आओस् र गुणा गर्दाखेरि 10 आओस्। त गर त यस्तो, यसमा 5 माइनस 2 के हुन्छ?
1 21, 2, 2, 24, 2,
3 आयो। 5 2 गयो भने 3 आयो, ठिक छ।
4, 25, 2, 5, 25, 2, 6, 36, 7, 37, 2, 8, 28, 9, 20, 3, 0,
र 5मा 2ले गुणा गर्छ 10 आउँछ, यो पनि ठिक छ, ठिक छ। अब लेखा तिमीहरूले त के हुन्छ यहाँ? 10x square minus 5
3, 1, 3, 2, 22, 3, 3, 33, 3, 4, 33, 5, 55,
5x अनि प्लस 2x minus 1, ठिक छ।
3, 6, 30, 3, 7, 30, 3,
5बाट 2 गयो 3 आउँछ, ठिक छ। अब 5मा 2ले गुणा गर्छ 10 आउँछ, त्यो पनि ठिक छ।
8, 38,
अब हेर यसमा कमन ल्याऊ दुईटामा, त्यो के आउँछ?
3, 9, 29,
5x। त्यो के भयो यहाँ?
4, 0, 4,
2x
0, 5. अब यहाँ लिएर नि
माइनस 1, ठिक छ। यसमा कमन ल्याऊ, के आउँछ? एक कमन, के कमन छ? एक कमन लिने त्यो के बाँच्छ? 2x plus sorry minus
4, 1, 41, 4, 2, 42, 4,
1, भयो।
देखा त।
यो र यो मिल्यो, एक्स हो, यो एक्स हो, यो र यो मिल्यो, भयो।
यहाँ लिएर नि तब म बताइदिएछु।
त मिल्यो भने ठिक छ। त हेर तिमीहरूले त 2x minus 1 बाँकी कति रह्यो?
ए फ्यान फ्याक्सबाट
5x
अब यो रुक, यो के भन्नु?
प्लस 1 भयो, मिल्यो।
4 0 40 3 40 3 4 4 40
ल यो भयो फ्याक्टर भयो, खण्डीकरण भयो। ल
5 55 4 6 46
अब अर्को हिसाब अर्को दिन पढाउँछु।
4 7 47 4 8 48 4 9 49।
धन्यवाद।